आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम अर्थ संवादमा हार्दिक स्वागत छ। कार्यक्रम अर्थ संवादमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी, छलफल, बहस, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी नेपालको पर्यटन क्षेत्रमा अहिले जुन विश्वव्यापी रूपमा फैलिएको एउटा आतङ्क सृजना भएको कोरोना भाइरसको प्रभावका बारेमा कुराकानी गर्नेछौँ। कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव पर्ने देखिएको छ। अहिले थुप्रै होटल बुकिङहरू रद्द भएका छन्। पर्यटन व्यवसायीहरू, ट्रेकिङ एजेन्ट्सहरूले जुन बुकिङ लिनुभएको थियो पदयात्राको, त्यो पनि बिस्तारै बिस्तारै यो क्यान्सल हुने क्रममा रहेको छ र यो क्यान्सल हुँदै गएको छ। नेपाल भ्रमण वर्ष सुरु भएको अवस्थामा यस्तो कोरोना भाइरसको आतङ्कपछि सरकारले बाह्य प्रवर्धन कार्यक्रमलाई स्थगित गरेको छ भने यसबाट पुग्न गएको क्षतिले भविष्यमा कस्तो असर पार्ला, भविष्यमा नेपालको पर्यटन क्षेत्र यसबाट कति प्रभावित होला भन्ने पनि ठुलो आशंका जन्माएको छ। आज हामी नेपालको पर्यटन क्षेत्रमा कोरोना भाइरसको त्रासले परेको प्रभाव, यसमा निजी व्यवसायहरूको अहिलेको अवस्था, सरकारले चाल्नुपर्ने भूमिका, सरकारले खेल्नुपर्ने भूमिका, निजी क्षेत्रको अहिलेको अवस्था र निजी क्षेत्रले यसमा गर्नुपर्ने तयारीका बारेमा कुराकानी गर्नेछौँ। र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ Trekking Agents Association of Nepal टानका अध्यक्ष पर्यटन व्यवसायी खुमबहादुर सुवेदी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कस्तो छ अहिले? अब डिसेम्बरमा चीनको वुहानमा सुरु भएको यो कोरोना भाइरसको आतङ्क अब अहिले धेरै संसारभर नै फैलिएको छ। युरोप, अमेरिका, एसिया धेरै ठाउँमा यो पुगेको देखिएको छ र यसको त्रास सबैतिर विश्वभर नै देखिएको छ। विश्व अर्थतन्त्रमा पनि यसको प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ। नेपालमा यसको प्रभाव पर्यटन क्षेत्रमा कस्तो देखिन्छ?
यहाँलाई प्रश्नको लागि धन्यवाद। अब खास गरी हामी यो अविकसित कन्ट्रीको रूपमा रहेको र महत्त्वपूर्ण रूपमा नेपालको टुरिज्मलाई अग्र रूपमा चाहिँ हामीले हेरिरहेको अवस्थामा जुन चाइनाबाट सुरु भएको यो जुन कोरोना भाइरसले विश्वव्यापी रूपमा अगाडि बढ्दै गइरहेको अवस्थामा अहिले करिब करिब 65 देशमा पुगिसकेको अवस्था छ।
हजुर हजुर
यो अवस्थामा पनि नेपाल वास्तवमै भन्दाखेरिमा प्रमाणीकरण नभए पनि अछुतो रहन सकेन र हामी टुरिज्म व्यवसायहरू भूकम्प पछिको एउटा आतङ्कित अवस्थामा छौँ र खास गरी प्रत्यक्ष रूपमा चाहिँ असर चाहिँ ठुला होटलहरू र साना किसिमका विभिन्न किसिमको होटलदेखि बाहेक प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी ट्राभल ट्रेकिङ सम्पूर्ण रूपमा चाहिँ हामी प्रभावित भएका अवस्था छौँ।
हजुर। अब जस्तो भूकम्पको बेलामा नि यस्तो त भएको थिएन नि, होइन?
होइन, अब भूकम्पको एउटा इन्सिडेन्ट त आफैमा एउटा दुःखद रह्यो नै, तर पनि अब हामीसँग आर्थिक मुभमेन्टहरू चाहिँ एकदमै राम्रो अवस्थामा थियो होइन, तर अब अहिले आर्थिक मुभमेन्टहरू पनि एकदम ठप्प अवस्थामा छ र खास गरी हामी ट्राभल ट्रेकिङ अथवा टुरिज्ममा इन्भल्भ हुने सङ्घ संस्थाको मेम्बर एजेन्सीहरू वास्तवमै अनेस्टली भन्दाखेरि ओठतालो सुकेको अवस्था छ भन्दा अत्युक्ति नहोला
दुःखद रह्यो। हजुर हजुर हजुर। के होला भन्ने आशंका छ।
एकदमै। अब हामीसँग भइसकेको करिब करिब यहाँलाई थाहा नै भइसक्यो पाँचवटा देशबाट त नागरिकहरूलाई चाहिँ आफ्नो फ्लाइटबाट ल्याउन हामीले पाँचवटा देशलाई चाहिँ बन्देज नै गरिसक्यौँ र थप अरू देशमा पनि बढ्दै गएको चाहिँ यदि न्युज र रिपोर्ट र अब त्यो अवस्था देखियो भने अरू कन्ट्री पनि बन्द गर्दै जानुपर्ने अवस्था आउँदैछ।
हजुर हजुर
यदि त्यो अवस्था आयो भने अझ बढी भयावह हुनेछ र हामीसँग बुकिङ भएको करिब करिब 60% भन्दा बढी हाम्रा बुकिङहरू विभिन्न होटल अथवा ट्राभल ट्रेकिङ राफ्टिङ आफ्ना गतिविधिहरूको 60% बढी बुकिङहरू क्यान्सल भइसकेको अवस्था छ र यो अवस्थामा धेरै हाम्रा ठुला होटल र लगानीहरू चाहिँ अगाडि बढिरहेको अवस्थामा बैङ्कका ठुला ठुला लोनहरू लिएर एकदम उत्साहका साथ चाहिँ नेपालको टुरिज्मलाई चाहिँ एउटा पहिलो नम्बरकै उद्योग भनौँ, उद्योग एक नम्बर र दुई नम्बर भन्ने त हुँदैन, तर पनि महत्त्वपूर्ण उद्योगको रूपमा अथवा महत्त्वपूर्ण व्यवसायको रूपमा हामीले लिँदै आएका थियौँ र ठुला लगानीहरूलाई चाहिँ एउटा खतराको स्थितिमा चाहिँ पुर्याएको चाहिँ हामीले पाएका छौँ।
हजुर। हो। अब यो पर्यटन नेपाल भ्रमण वर्ष सुरु भएको 2 महिना जतिमै यसमा यस किसिमको त्रास फैलियो, होइन?
हजुर,
अब यसमा सरकारले त अब बाह्य प्रवर्धन नगर्ने भनेको छ, आन्तरिक प्रवर्धनलाई जोड दिने भनेको छ नि पर्यटन प्रवर्धनलाई, यसको प्रभाव पर्न सक्छ अध्यक्षज्यू?
अब खास गरी नेपाल सरकारले खोजेको भिजिट नेपाल 2020 को मूल उद्देश्य अथवा हामी पर्यटन व्यवसायले चाहिँ आकाङ्क्षा गरेको भिजिट नेपाल 2020 को अपेक्षामा चाहिँ तपाईँको समस्या ठुलो रूपमा पर्यो नै।
हजुर।
अब मुभमेन्टको हिसाबले मान्नुहोस् काठमाडौँको पैसा पोखरा, चितवन, लुम्बिनी, इलाम लगायतको ठाउँमा जान सक्ला।
हो हो
अथवा एउटा सिटी एउटा ठाउँको पैसाको मुभमेन्ट अथवा होटलका गतिविधि, रेस्टुरेन्टका गतिविधि, ट्रान्सपोर्ट, प्लेन, हेलिकप्टरका गतिविधि त केही हुन सक्ला, तर यसले जिडिपी ग्रोथ गर्ने चाहिँ होइन। नेपाल सरकारले खोजेको भने जिडिपी ग्रोथ तपाईँ हामी सबैको आर्थिक उन्नति हो, होइन? काठमाडौँ पैसा इलाममा जाँदा जिडिपी ग्रोथ भएन, आर्थिक मुभमेन्ट चाहिँ भयो, होइन? काठमाडौँ पैसा इलाम गयो होला, चितवन गयो होला, पोखरा गयो होला, लुम्बिनी गयो होला, अरू ठाउँमा गयो होला, तर देशको रियल आम्दानी भएन। हामीले खोजेको भने देशको रियल आम्दानी, मान्नुहोस् युकेको पैसा नेपालमा, जापानको नेपालमा अथवा युएसएको नेपालमा विदेशी पर्यटक ल्याएर हाम्रो जिडिपी ग्रोथ गरौँ र आर्थिक वृद्धि दर उच्च रूपमा लैजाउँ भन्ने हो। यसमा चाहिँ हाम्रो असम्भवता अहिले तत्कालै देखिएको छ, तर पनि हामी विचलित अवस्थामा छैनौँ र अब हेरौँ, केही समय वेट एन्ड सीको अवस्थामा छौँ र अझै हामीसँग 2 महिना नेपाल भ्रमण वर्ष सुरु भएको 2 महिनामा जुन हामीलाई एउटा सन्तास र अप्ठ्यारो स्थिति पारेको छ, यसले 6 देखि 8 महिना त हामीलाई धक्का लाग्यो नै, तर पनि अब आउने दिनहरूलाई हामी पोजिटिभली हेर्नुपर्ने अवस्था भन्ने छ।
हजुर, जस्तो हजुर हजुर। अब अहिले सर्वोच्च अदालतले पनि सतर्कताका सबै उपाय अवलम्बन गर्न निर्देशन दिएको छ। सरकारले सभा सम्मेलन यी सबै स्थगित गरेको छ। सगरमाथा संवाद जुन सरकारले पहिलोचोटि सुरु गर्न लागेको थियो त्यो पनि स्थगित गरेको छ र भर्सक विदेशमा काम नपरी नजानु र नेपालमा पनि सभा सम्मेलनहरू नगर्नु भन्ने जुन सरकारले आदेश जारी गरेको छ, अनुरोध गरेको छ, यो अहिलेको आवश्यकता हो होइन सोहित?
अब स्वास्थ्य भनेको महत्त्वपूर्ण हो, होइन?
हजुर
हामीले सम्पूर्ण नागरिक र नेपाललाई हेर्नुपर्ने अवस्था छ। हुनसक्छ एउटा बिट तह र तब्काको बिजनेस व्यापारमा धक्का लाग्यो अथवा नेपाललाई ठुलो एउटा यस अर्थमा विश्वमा देखिएको यो समस्याले गर्दा हामीलाई नै असर त पर्यो नै, तर स्वास्थ्य महत्त्वपूर्ण हो, होइन?
हजुर
यो अर्थमा नेपाल सरकार अथवा सर्वोच्च अदालतले गरेको निर्णयहरूलाई हामीले फेरि राम्रो तरिकाले मान्नु पनि पर्यो, बुझ्नु पर्ने पर्यो र आवश्यकता पनि हो, स्वास्थ्य महत्त्वपूर्ण हो।
हजुर।
तर अब अलिक त्यसमा चाहिँ हामीले अलिक स्पेसलाइज गर्नुपर्ने, अलिकति गहिरेर हेर्नुपर्ने विषयवस्तुहरू चाहिँ छ। जस्तो नेपाल सरकारले 5वटा देशमा नआउनु, 5वटा कन्ट्रीको भनेर जुन भनिसकेको अवस्थामा मानुस कुनै जापानिज इन्डियामा बसिरहेको हुनसक्ला, अब इन्डियामा भइरहेको जापानिज नेपालमा आउने कि नआउने त, होइन? जापानै नेसनालिटीको नाममा, होइन? कुनै अमेरिकन अथवा जापान गएर बसिरहेको आउन सक्ला, अब अमेरिकन नेसनालिटी चाहिँ नेपालमा आउनु पाउने कि नपाउने, अब 5वटा देशलाई मात्रै इन्डिकेसन गर्दा अलिक मोर क्लियर हुन सकेको छैन। हामीले चाहिँ नेपाल सरकारलाई अलिक मोर क्लियर गरौँ भन्न खोजिएको अवस्था छ। अब कुनै विदेशी चाहिँ जुन हामीले रेस्ट्रिक्सन गरेका कन्ट्रीभन्दा बाहेकमा बसिरहेको नेसनालिटी पनि हुनसक्छ नि, त्यो नेसनालिटी नेपालमा आउने पाउने कि नपाउने, जुन अपन एराइभलको भिसाको जुन एउटा अझै कन्फ्युजन अलिकति छ, होइन? यसलाई पनि हामीले क्लियर गरेर नेपाल सरकारलाई भनेका छौँ। अब यो सभा सम्मेलन अथवा एक आपसमा एउटा सेफ्टी एन्ड सेक्युरिटी हिसाबले एक आपसमा चाहिँ समस्या आउला भनेर नेपाल सरकारले गर्न खोजेको यो सचेतना भनौँ अथवा यो सुझाव भनौँ अथवा यो अहिलेको आवश्यकतालाई अब हामीले मान्नुपर्ने आवश्यकता नै छ, त्यसमा विकल्प छैन। तर पनि अब आर्थिक मुभमेन्टलाई मिलाएर हामीले अगाडि बढ्नुपर्ने अवस्था चाहिँ डेफिनेटली छ।
अहिले अझै जस्तो त्रास त ठुलै आयो, अब 3000 भन्दा बढी मान्छेको ज्यान गइसक्यो यो रोगबाट विभिन्न देशमा।
हजुर।
सरकारको जुन सतर्कताको स्थिति छ यसलाई यहाँले अघि उल्लेख गर्नुभयो जस्तो यहाँ विभिन्न शङ्का गरियो, अस्पतालमा भर्ना पनि गरियो कोरोना भाइरस लागेको हो भनेर। अब चिनबाट ल्याएका 175 विद्यार्थीहरूलाई पनि अलग ठाउँमा राखेर उनीहरूको परीक्षण पनि गरियो, तर नेगेटिभै आयो। उहाँहरूको स्वास्थ्य रिपोर्ट कोरोना भाइरस देखिएन। यस हिसाबले अब सरकारले गरेको तयारी, यो रोक्नलाई गरेको तयारी कस्तो कस्तो देखिन्छ एउटा सर्वसाधारणको हिसाब?
अब नेपाल सरकारको आफ्नो क्षमता अथवा आफ्नो नेपाल सरकारको आफ्नो गतिविधि र हामीले नेपाली भएर हेर्दाको अवस्थामा आफ्नो गतिविधि त गरेको अवस्था नै देख्छौँ। जति हामीले चाहेको र हुनुपर्ने थियो त्यो अपेक्षाकृत रूपमा चाहिँ छैन नै, होइन?
हजुर
अब हुन त ठुला ठुला देशहरूले त आफूले कन्ट्रोलमा लिन सकेको छैन कति अवस्था भने अब हामी नेपाल यो अहिलेको कन्टेक्स्टलाई हेर्दाखेरिमा डिफिकल्ट हुनु स्वाभाविक हो। तर अब विभिन्न मिटिङहरू अथवा विभिन्न इन्फर्मेसनहरू स्वास्थ्य मन्त्रालयले जुन प्रसारण गरिरहेको छ, WHOसँग नजिक रहेर काम गरिरहेको छ, यो सम्पूर्ण विषयवस्तुलाई हेर्दा आफ्नो गतिविधि बढाएको त अवस्था देख्छौँ, तर जति हुनुपर्ने त्यति चाहिँ पाएका छैनौँ। साँच्चै कोरोना भाइरस चाहिँ देखियो र बढीभन्दा बढी चाहिँ मान्छेहरू चाहिँ योबाट ग्रसित हुनुपर्ने हो भने अब हामीलाई यो पीडादायी त डेफिनेटली हुन्छ। अब हाम्रो कन्ट्रोलभन्दा बाहिर जान सक्छ, नेपाल सरकारको क्षमताभन्दा बाहिर जान सक्छ र हामीले अपेक्षा गरेको चिज नहुन सक्छ। तैपनि नेपाल सरकारले आफ्नो गतिविधि बढाइरहेको र यसमा चाहिँ अलिकति गहिरो रूपमा सोचेको चाहिँ मैले पाएको छु, तर अझ बढी सोच्न सक्यो भने धेरै राम्रो हुन्थ्यो।
हजुर। यो अहिले जुन किसिमको त्रास फैलिएको छ,
हजुर,
यो यस किसिमको त्रास फैलिन उचित हो अझ यहाँले हेर्दाखेरि?
अब यो चाहिँ अलिकति बढी नै भयो कि जस्तो लाग्छ।
हजुर, हो हो,
समस्या त भयो नै, अब यो विश्वव्यापी रूपमा गएको हो। अब यो अहिले नेपालमा चाहिँ यो बढी सन्तासले पनि भनौँ, अब बजारमा मास्क खोज्दा नपाउने अथवा आफ्नो प्री मेडिसिनहरू मान्छेले घर घरमा किनेर लगेर राखिसकेको अथवा खाद्यान्नहरू पनि किनेर लगिसकेको, औषधिहरू पनि पाउँछ कि पाउँदैन भन्ने सन्तास फैलिएको र हामी अब कोरोनाबाट चाहिँ हामी खतमै हुने हो कि के हो भनेर एउटा जुन वरिड छ यो चाहिँ अलिक धेरै नै भयो कि जस्तो लाग्छ।
हजुर हजुर
किनभने अहिलेसम्म ठ्याक्कै यो कोरोनाबाट चाहिँ प्रभावित भएको जुन रूपमा चाहिँ एउटा इन्भेस्टिगेसनबाट पुष्टि भइसकेको अवस्था छैन, त्यति धेरै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। र यो बढी अनावश्यक किसिमको एउटा मिडियाबाजी भनौँ अथवा हामी आफै पनि व्यक्तिगत रूपमा र समूहगत रूपमा पनि अलिक बढी वरिड भएर यसलाई बढी प्रचारात्मक गरे हो कि जस्तो लाग्छ।
हजुर,
अब यस्तो समस्याहरू त विगतमा धेरै किसिमका रोगहरू त हामीले चाहिँ झेलिसकेका छौँ होइन। पहिला पहिला पनि यो ठुलै किसिमको वर्ल्ड वाइड रूपमा चाहिँ विभिन्न समस्याहरू प्रकाशित भइसक्यो हो, प्रचारित भइसक्यो हो, हामीले कतै न कतै रूपमा भोगिसकेको हो। त्यो अर्थले गर्दाखेरि पनि यति धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन। खास गरी अब सुन्नमा आएअनुसार बढी अलि 80 वर्षभन्दा माथितिरको उमेरको व्यक्तिहरूलाई चाहिँ अलिक बढी प्रभावित परेको भन्ने छ। अब हामीले प्रिकसन अपनाउन सक्यौँ भने हामीले आफ्नो स्वास्थ्यलाई पनि अब यो अवस्थाबाट चाहिँ एउटा स्टेबल तरिकाले राख्न सक्छौँ जस्तो देखिने अवस्था चाहिँ मैले स्वास्थ्य मन्त्रालय अथवा विभिन्न गतिविधिमा हेर्दा सुन्दा पाएको छु। त्यो कारणले गर्दा आम नेपाली नागरिकहरू यति अत्तालिनु पर्ने अवस्था र जटिल रूपमा चाहिँ लिनुपर्ने अवस्था चाहिँ होइन। तर पनि अब यो कन्ट्रोलको जुन मेडिसिन एउटा पत्ता लाग्न नसकेको अथवा हामी सुरक्षित छौँ भन्न नसकेको अवस्थाले आत्तिनु स्वाभाविक हो, तरै पनि धैर्यधारणा गर्नुभन्दा हाम्रो विकल्प छैन भन्ने मलाई लाग्छ।
देखाउनु छैन। काठमाडौँ जस्ता अलि घना सहरहरूमा यो फैलियो भने यसले विकराल रूप लिन सक्ने खतरा डेफिनेटली।
होइन, डेफिनेटली अब हाम्रो स्वास्थ्य पनि अथवा हाम्रो स्वास्थ्य मन्त्रालय अथवा हामीसँग भएको हस्पिटलदेखि विभिन्न हामीसँग भएको जुन गतिविधिहरू छ त्यसले कन्ट्रोल लिन सक्ने अवस्था छैन।
हजुर
अब तर त्यसलाई हामीले संयमित भएर आफ्ना गतिविधिहरू बढाउनु पर्ने र हामी आफै सबै नेपालीहरूले आफूले बुझ्नुपर्ने भन्ने पक्कै छ।
हजुर, जस्तो अब पर्यटन क्षेत्रमा परेको प्रभाव, नेपालको निजी क्षेत्रले अब जुन स्थिति भोगिरहेछ, यहाँले नै भन्नुभयो, अरू समाचारहरू आइरहेका छन्, जानकारीहरू आइरहेका छन्, हरेक दिन होटलहरूमा जुन बुकिङ थियो त्यो रद्द गर्ने प्रक्रिया बढिराखेको छ। यहाँहरूको पदयात्रामा जाने जुन विदेशीहरूले चाहिँ बुकिङ गरेका थिए त्यो पनि रद्द हुने क्रममा देखिन्छ हरेक दिन। यो अवस्थामा यहाँहरू चाहिँ के गरिराख्नु भएको छ अध्यक्ष?
अब खास गरी अब हामीले नेपाल सरकारले भनिसकेको अवस्था छ अन्तर्राष्ट्रिय प्रचार प्रसार नगर्ने अथवा यहाँ पनि सभा सम्मेलन गतिविधि नगर्ने भनिएको अवस्थामा वास्तवमै भन्दा हामी पर्यटन व्यवसायीहरू सबै एक किसिमले एउटा स्याड अवस्थामै हाम्रो मुभमेन्ट चलिरहेको अवस्था छ।
हजुर
अब नेपाल सरकार आफै पनि डिस्पर्सिभ अवस्थामा छ। अब हामी आफै पनि तपाईँको व्यवसायहरू के गर्ने, कसो गर्ने, कसो हुन्छ, के हुन्छ भन्ने यो दिग्भ्रमित अवस्थामा हामी हिँडिरहेको अवस्था छ। तर पनि यो अवस्थामा चाहिँ अब हामीले धैर्य धारण गर्नुपर्ने 5, 8, 10 महिना कति हो, एउटा वेट एन्ड सीको हिसाबबाट चाहिँ हामीले अडिनुपर्ने अवस्थाभन्दा हामीसँग विकल्प छैन।
हजुर
र यो ठुलो लगानीको रूपमा चाहिँ रहेको होटलहरू र रेस्टुरेन्टहरूलाई प्रत्यक्ष प्रभाव पर्यो। अप्रत्यक्ष रूपमा अब किसानसम्मलाई प्रभाव पर्छ, बैङ्कसम्मलाई असर पर्छ, विभिन्न गतिविधि मिडियादेखि सबै क्षेत्रमा असर पर्छ।
हजुर,
त्यसमा हामी प्रत्यक्ष रूपमा त ट्राभल, ट्रेकिङ, होटल त यसै असर पर्ने नै भयो। अब हाम्रो बुकिङहरू घटिरहेको छ।
पहिलोदेखि नै पहिलो प्रभाव त्यहाँ देखियो। हुन त अब चिनको विकास दर पनि अलि घट्ने स्थिति देखिएको छ, तेलको माग पनि कम भएर यसको मूल्य पनि तल ओर्लेको छ, गतिविधिहरू अन्तर्राष्ट्रिय आर्थिक गतिविधिहरू पनि अलि सुस्त अवस्थामा देखिएको छ। अब अझै जस्तो अलिकति लामो समयसम्म यही त्रास रह्यो भने, अरू 2-4 महिना रह्यो भने के स्थिति हुनसक्छ, खास गरी पर्यटनको क्षेत्रमा?
अब यो अब हामी एकदम सिजनको मुखमा छौँ।
यहाँहरू पर्यटन क्षेत्रमा हुनुहुन्छ।
यो फेब्रुअरी भनेको हामी पर्यटकीय गतिविधि गर्ने महिनाको सुरुवाती अवस्था हो।
हजुर हजुर,
हामीले देखिएअनुसार मैले अब टुरिस्टको मेन फ्लो हुने ठाउँहरू पोखरा, लुम्बिनी, चितवनको ठाउँहरूलाई पनि हेर्दा र हाम्रो पर्यटकीय काठमाडौँ वरिपरिको विभिन्न हबलाई हेर्दाखेरिमा एराइभल एकदमै कम र अब एकदमै कम रूपमा चाहिँ हामीले देखेका छौँ।
हो,
ठ्याक्कै पर्सेन्ट त मैले भन्न सकिनँ, तर पनि अब एराइभलको गतिविधिहरू हामीसँग एकदमै कम छ।
हजुर हजुर
अब नयाँ पर्यटकहरूले बुकिङ गर्नलाई वेट एन्ड सीमा बसिरहनु भएको छ, उहाँहरू बोल्नु भएको छैन होइन, नेपाल जाउँ कि नजाउँ, के कसो गरौँ भन्ने अवस्थामा दिग्भ्रमित अवस्थामा उहाँहरू पनि हुनुहुन्छ।
हजुर,
यो अवस्थाले गर्दाखेरिमा अब मार्च र अप्रिल हाम्रो मुख्य सिजन हो।
हो,
त्यो अवस्थामा हाम्रो गतिविधि कति हुनसक्छ हामी हेर्नेछौँ। तर हाम्रो 60%भन्दा बढी बुकिङ चाहिँ क्यान्सल भइसकेको अवस्था छ र विदेशीहरूले अब हामीले टुरिज्मको गतिविधि गऱ्यौँ र नेपाललाई टुरिस्ट चाहिएको छ अथवा बिजनेस चाहिएको छ भनेर आजको भोलि नै झोला बोकेर हिँड्ने स्थिति छैन होइन।
हजुर,
यो अर्थमा अब वास्तवमै पर्यटन व्यवसायहरू विचलित अवस्थामा छ। यो अर्थमा नेपाल सरकारलाई हामीले स्पेसल अनुरोध गर्न खोजिरहेका छौँ।
अब हामीले इन्फर्मली त धेरै कुराहरू भनिसक्यौँ, कमसेकम ब्याङ्कका रेटहरूलाई कम्प्युटरमै हिसाब गरेर इन्ट्रेस्टलाई राखे पनि कमसेकम 6 देखि 1 महिना 1 वर्षसम्म चाहिँ जुन ब्ल्याक लिस्टमा नराखिकन मन्थली जुन पेमेन्ट गर्ने थियो त्यसलाई रोक्नको लागि नेपाल सरकारलाई अनुरोध गर्दैछौँ।
हजुर हजुर
र हामीलाई डोमेस्टिक गतिविधिहरूको रेस्टुरेन्ट, होटल, एयरलाइन्सको गतिविधि गर्नको लागि त ठिक छ, त्यो भने पनि अलिकति टुरिज्म प्रमोट र गतिविधि होस् र इकोनोमिक रूपमा चाहिँ ठप्प नहोस् भन्ने हाम्रो अपेक्षा छ। तर जिडिपी ग्रोथ चाहिँ हुन सक्ने देखिएन, तर देशभित्रको मुभमेन्टलाई चाहिँ हामीले welcome गर्नुपर्ने अवस्था नै छ।
हजुर।
र नेपाल सरकारले साँच्चै पर्यटन भनेर बुझ्ने हो र पर्यटनको महत्त्वलाई चाहिँ आगामी दिनमा चाहिँ उच्च स्तरमा लान चाहने हो भने हामी सम्पूर्ण व्यवसायी विभिन्न सङ्घ संस्थाले गरेको मागहरूलाई नेपाल सरकारले बुझ्नुहुनेछ र नेपालको पर्यटनको भविष्यलाई स्थायित्व बनाउनुहुन्छ भन्ने अपेक्षा गर्छौँ।
यहाँहरू जस्तो अब पर्यटन क्षेत्रका निजी क्षेत्रका विभिन्न सङ्गठनहरू छन्, जस्तो यहाँहरूको टान छ, आन छ होइन, यी विभिन्न यहाँहरू बसेर सरकारसँग यसबारेमा छलफल त सुरु भएको छैन नि होइन अध्यक्ष?
हजुर, हजुर, हजुर। होइन, अब हामीले विभिन्न फोरमहरू भनिसकेका छौँ, हाम्रा आवाजहरू पुर्याइसकेका छौँ र अब भोलि अथवा पर्सिसम्ममा नेपाल सरकार, स्पेसल्ली हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालय, अर्थ मन्त्रालय अथवा योसँग रिलेटेड उद्योगहरू होइन, वाणिज्य सबै एकै ठाउँमा एउटै चेम्बरमा बसेर पर्यटन व्यवसायीहरूको अथवा ओभरअल अन्य इन्डस्ट्रीहरू पनि समस्याहरूलाई सँगसँगै राखेर र अहिले प्रायोरिटीमा रहेको भिजिट नेपाल 2020 को जुन अवस्थाले एउटा जुन अप्ठ्यारो स्थिति चाहिँ एउटा भोग्नुपर्ने स्थिति आयो, यो सहितलाई चाहिँ पर्यटन व्यवसायीहरूको भावनाहरूलाई चाहिँ बुझेर चाहिँ निर्णय गर्नको लागि हामी गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालय भोलि अथवा पर्सिसम्ममा चाहिँ हामीले पर्यटन मन्त्री समक्ष चाहिँ हाम्रा आफ्ना मागहरू राख्नेछौँ।
हजुर हो।
अब आशा छ ती विभिन्न विषयवस्तुहरूलाई पर्यटन मन्त्रीज्यूले सम्बोधन गरिदिनुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ।
यहाँहरूको
हजुर,
मागमा खास त के ब्याङ्कहरूबाट जुन ऋण लिएको छ त्यो ऋणको ब्याज बुझाउने अवधि बढाउनु पर्यो होइन?
त्यो ब्याज बुझाउने अवधिलाई कमसेकम हिसाबमा राखेर सधैँ एक वर्ष जति चाहिँ अलिकति प्रेसर गरिदिनु भएन अथवा ब्ल्याक लिस्टमा राखिदिनु भएन भन्ने एउटा हो।
हजुर हजुर।
अब दोस्रो भनेको चाहिँ हामीले तिर्नुपर्ने ट्याक्स, हुन त हाम्रो बिजनेस भएको आधारमा ट्याक्स तिर्ने हो होइन, त्यो ट्याक्स भ्याटलाई चाहिँ अलिकति रिभाइभ गरिदिनु पर्ने अवस्था छ। किनभने हामी स्टेबल भएर अड्न सक्यौँ भने भोलि ट्याक्स भ्याट त हामीले तिर्न सक्छौँ। यदि हामी नै रहन सकेनौँ भने भोलि सरकारले अपेक्षा गर्ने ट्याक्स भ्याटको जुन सोचाइ छ त्यो नपाउन सक्ने स्थिति छ। त्यो कारणले गर्दा नेपाल सरकारले हामीलाई अडिन सक्ने, बस्न सक्ने बनाइदिनु पर्यो भन्ने नै छ। र डोमेस्टिक टुरिज्मको हिसाबले अब गतिविधिको रूपमा चाहिँ अगाडि प्रायोरिटीमा राख्न सकोस् र अन्तर्राष्ट्रिय प्रचार प्रसार चाहिँ यो जुन समस्याहरू करिब अन्तिम चरणमा पुग्छ र आज जस्तो चाहिँ त्यो समस्या सकियो भन्ने जस्तो एउटा किसिमको म्यासेज आउन सकेपछि भोलि पर्सिबाट नै अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्न सक्यो र विदेशी पर्यटकलाई नेपाल आउन सक्ने किसिमको प्रचार प्रसारको एउटा उच्च स्तरको चाहिँ एउटा गतिविधि गरिदिनको लागि चाहिँ नेपाल सरकारलाई क्विकली रूपमा चाहिँ जाने र त्यो प्लानिङसहित होस्, कुन देशमा जाने, कसरी जाने, के का लागि जाने, कति ल्याउने, कस्ता टुरिस्ट ल्याउने भन्ने किसिमको एउटा रिसर्च र रिभ्यू गर्ने किसिमको एउटा प्लानिङ बनिराखोस् र यो सबै समस्या समाधान हुन साथै विश्व बजारमा चाहिँ आफ्नो प्रचार प्रसार नेपाल सरकार अथवा नेपाल टुरिज्म बोर्ड र हामी प्राइभेट सेक्टर जान सकोस् भन्ने अपेक्षा हामीले राखेका छौँ।
अब जस्तो यहाँले भन्नुभयो जस्तो अब अन्य देशमा सरकारले बाह्य प्रचार प्रसारै गर्यो, प्रवर्धनै गर्यो भने पनि अब चीनबाट सुरु भएको यो त्रास, यो भाइरस, त्यसका त्रासले अब नेपालमा पर्यटक आउन सक्ने सम्भावना त त्यति देखिँदैन नि होइन? होइन
हो, अब एकदमै घट्ने अवस्था र सशङ्कित हुने अवस्था छ।
हजुर
तर अब स्टेबल र राम्रो किसिमको म्यासेज दिन सकियो अथवा कुनै पनि समस्या छैन भन्ने कुरा हामीले अलिकति हाम्रा आफ्ना गतिविधिहरू चाहिँ हुन सक्यो भने एडभेन्चर टुरिस्टहरू बढ्न सक्नेछ।
हजुर।
जुन एडभेन्चर टुरिस्टहरू त्यति धेरै डराउँदैन अथवा तपाईँ भ्रमणलाई चाहिँ त्यति धेरै रद्द गर्न उत्साह आउँदैन होइन। जस्तो टुर बेसको होइन अलिकति फरक किसिमको चाहिँ टुरिस्टहरू चाहिँ तपाईँको नआउन सक्ने हुनसक्छ, तर एडभेन्चर टुरिस्टहरूले त्यति धेरै ख्याल नगर्न सक्ने हुन्छ र केही न केही रूपमा हाम्रो गतिविधि बढ्नेछ।
हिमाल आरोहणमा हजुर यहाँले एडभेन्चर टुरिस्ट हजुर भन्नुभयो, हिमाल आरोहणमा यसको अब आरोहण सिजन सुरु हुन लाग्यो होइन, अब अप्रेलबाट सुरु हुन्छ।
अब स्पेसली मैले हिमाल आरोहण र हाई इलेभेन पासकै कुरा गर्नु हजुर हजुर, अप्रिलबाट सुरु हुन्छ।
यो कति प्रभावित हुन सक्ने देखिएको छ अहिलेसम्म? यसमा त्यति धेरै रद्द गर्ने स्थिति देखिएको छैन होइन? होइन अध्यक्षज्यू, यहाँले भनेअनुसार यो हिमाल आरोहण गर्ने जुन उनीहरू साहसिक पर्यटनको क्षेत्र छ, उनीहरू आयो भने र त्यो राम्रोसित सम्पन्न भयो भने यसलाई सकारात्मक सन्देश जान सक्छ नि होइन?
अनि डेफिनेटली हामीले भनेको नै अब स्पेसली क्लाइम्बिङ गर्ने होइन, अब सगरमाथा अथवा लगायतको 8000 6000 मिटरमा क्लाइम्बिङ गर्ने स्पेसली क्लाइम्बरहरूले पनि केही न केही रूपमा अड्याउन सक्छ। जुन बेलामा विगतमा चाहिँ माओवादी समस्या चरम उत्कर्षमा हुँदा 10 वर्षसम्मको समस्यामा पनि माउन्टेनियरिङ क्लाइम्बरहरूले चाहिँ नेपाललाई पर्यटनको हिसाबले केही न केही रूपमा बचाएको अवस्था थियो। त्यही अवस्थातिर चाहिँ मात्रै जान सक्यो भने पनि नेपालको टुरिज्म केही न केही रूपमा अड्न सक्छ। यो क्राइसिसको बेलामा हामी सम्पूर्ण टुरिज्म व्यवसायहरू अड्न सक्यौँ भने भविष्यमा यसले चाहिँ अलिक फरक ढङ्गको चाहिँ इकोनोमिक ग्रोथ गर्न सक्छ भन्ने मलाई लाग्छ।
हामी एकैछिन रोक्यौँ अध्यक्षज्यू, केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको हाम्रो क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामी विशेषतः कुराकानी गर्दैछौँ अहिले विश्वमा देखिएको कोरोना भाइरसको सन्तास, नेपालमा यसमा देखिएको अपनाएको सतर्कता र यसले नेपालको पर्यटन व्यवसायमा प्रत्यक्ष रूपमा पारिरहेको प्रभाव र अब भविष्यमा पार्ने प्रभावका साथै नेपालको निजी क्षेत्रले अपनाउनु पर्ने सावधानी, सरकारको भूमिका लगायतका विषयमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ Trekking Agents Association of Nepal टानका अध्यक्ष खुमबहादुर सुवेदी, जो लामो समयदेखि यो व्यवसायमा हुनुहुन्छ, पर्यटन व्यवसायमा हुनुहुन्छ। फेरि पनि स्वागत छ अध्यक्षज्यू।
हजुर, धन्यवाद।
अब अहिले जस्तो सरकारले तुरुन्त यहाँहरूलाई दिनुपर्ने राहतमा यहाँले अघि उल्लेख गर्नुभयो, अलिकति ब्याङ्कको ब्याज, ट्याक्समा चाहिँ अलिकति हेरफेर, अलिकति परिवर्तन। अब यसले अब यो आपूर्ति व्यवस्थामा कस्तो प्रभाव पार्ने देखिन्छ? अब यहाँहरूको प्रयोग गर्ने सामानहरू, नेपालीले प्रयोग गर्ने सामानहरू, पर्यटन क्षेत्रमा प्रयोग हुने सामानहरू धेरै आयातै हुने गरेको देखिन्छ। अब खाद्यान्न त हामी खर्बभन्दा बढीको आयात गर्ने अवस्थामा छौँ। यो स्थिति कस्तो कस्तो देखिन्छ?
अब अहिले यो जुन सरसामान र इम्पोर्टको हिसाबले चाहिँ कति चिजहरू हामीसँग अलरेडी आइसकेको अवस्था छ।
हजुर,
यो रेगुलर र एभ्रिडे प्रयोग हुने चिज होइन, होइन। अब हामीले एकचोटि प्रयोग गरेपछि केही समयसम्म चाहिँ टिक्ने अवस्था छ र त्यो आयात र हामीले प्रयोग गर्ने इक्विपमेन्टमा चाहिँ त्यति असर पर्छ जस्तो लाग्दैन, होइन।
यहाँहरूले प्रयोग गर्ने इक्विपमेन्ट्समा। हजुर
त्यो चाहिँ अलरेडी आइसकेको अवस्था छ र अलरेडी हामीसँग छ।
हजुर
अब एकाध रूपमा अलिअलि पुग नपुग हुने छ, त्यसले मेजर समस्याको रूपमा चाहिँ लिँदैन। अब डेफिनेटली पनि अब हामी कति कुराहरू चाइनासँग डिपेन्ड छौँ अनि कति कुरा अरू देशमा इम्पोर्ट गर्नुपर्ने अवस्था छ, त्यसमा डेफिनेटली असर त पर्छ नै।
हजुर।
तर अब हामीले क्लाइम्बिङ ट्रेकिङमा जुन गर्ने जुन हाम्रा इक्विपमेन्टहरू छ, कति चिजहरू नेपालमै पनि हाम्रो मेटेरियलको हिसाबले नेपालमै पनि बन्छ, त्यस अवस्थाले गर्दा त्यसमा त्यति धेरै समस्याको रूपमा चाहिँ हामीले देखेका छैनौँ।
अब जस्तो हवाई उडान पनि स्थगित गर्ने भनेर चर्चा चलेको छ, अन्तर्राष्ट्रिय हवाई उडानहरू पनि बन्द गर्ने पर्ने हो कि भन्ने चर्चा पनि चलेको छ। अब सरकारले यसमा निर्णय गर्ला। यो भयो भने त झन् झन् गम्भीर प्रभाव पर्ने देखिन्छ।
होइन, एकदमै यो अवस्था सिर्जित भयो भने झन् हामी नेपालको पर्यटनको भविष्य चाहिँ धेरै ठुलो समस्यामा पर्छ। किनकि नेपालको पर्यटन अथवा पर्यटन उद्योग र व्यवसाय भने अकाइन्ड्स अफ एउटा स्प्रिङ अथवा इलास्टिक जस्तो हो भन्दा फरक नपर्ला। किनभने राम्रो वातावरण भयो भने विदेशी पर्यटकहरू आउन सक्ने र यदि नराम्रो वातावरण जस्तो देखियो अथवा उनीहरूलाई अनुभूति भयो भने तुरुन्त तपाईँको स्प्रिङ जस्तो खुम्चिने अवस्था हुन्छ अथवा नआउन सक्ने अवस्था हुन्छ। यसले गर्दा हामी धेरै अब व्यवसायहरू चाहिँ विदेशसँग भर परेको अवस्था छौँ अथवा डिपेन्डेन्ट छौँ। त्यो अवस्थामा उहाँहरू आउन सक्ने अवस्था भएन भने अब हाम्रा यता ठुला ठुला होटलका लगानीहरू अथवा हामी त्यो इन्करेजिङ भएर चाहिँ लागेको हाम्रो यङ टुरिज्म व्यवसायी होइन, अब आजभन्दा भोलि धेरै व्यवसायहरू थपिरहेको अवस्था, हाम्रो एउटा रोजगारी पनि अलिक बढीभन्दा बढी सिर्जना हुँदै आएको अवस्था र होटल ट्राभल ट्रेकिङ सबै एउटा स्टेबल अवस्थामा रोजगारी सिर्जना हुँदै अलिकति इकोनोमिक ग्रोथमा सबै जान सकिरहेको अवस्थामा यदि साँच्चै यो अवस्था आयो भने त तपाईँको फेरि अब हामीले आफ्ना बिजनेस व्यापारहरू छोड्नुपर्ने अवस्था अथवा डाइभर्ट हुनुपर्ने अवस्था आयो भने डेफिनेटली पनि अब यो राष्ट्रको लागि ठुलो नोक्सानी हो र यसले हामीलाई त्यति राम्रो सन्देश र अब राम्रो किसिमको गतिविधि हुने देखिन्न। यो चिन्ताको विषय त डेफिनेटली हुन्छ नै।
अर्थतन्त्रमा पनि यसले गम्भीर प्रभाव पार्न सक्ने छ।
एकदमै तपाईँको
अहिले जस्तो अब पर्यटन व्यवसायका विभिन्न विधाहरू छन् होइन, जस्तो यहाँहरू पदयात्रामा काम गरिराख्नु भएको छ, होटलहरू छन्, ट्राभल एजेन्सीहरू छन्, यी मोटामोटी रूपमा सबै प्रभावित त हुने नै भए।
हजुर हजुर
अब पर्यटक नआएपछि अलिक बढी रूपमा प्रभावित यी अलिकति बढी लगानी गर्ने होटलहरू नै बढी प्रभावित हुने देखिन्छ कि के देखिन्छ यहाँहरूको पदयात्राको?
होइन, यसमा अब हामी सबै सङ्घ संस्थाहरूको आफ्नै उद्देश्य छ, आफ्नै स्पेसलाइज छ।
हजुर, हो
यसमा अब होटल हस्पिटालिटी हिसाबले होटल छ, होटलको लगानी ठुलो छ, सबभन्दा ठुलो प्रभाव त होटललाई नै पर्छ।
हो हो
अब त्यसपछि हामी पदयात्रा व्यवसायीहरू डेफिनेटली पनि हामीले ल्याएको पर्यटकहरू पनि ती होटलहरूमा बस्ने हो होइन।
हो
त्यो हाम्रो पदयात्रा सम्बन्धी गतिविधि हुन सकेन, माउन्टेनियरिङ गतिविधि हुन सकेन भने अब हामी यसै प्रभावित हुने नै भयौँ।
हो
र अब यो हामीले नाटा भनिएका छौँ, उहाँहरू अब आइटा इन्टरनेसनल टिकटको प्लेन नै बेच्न, सिटै बेच्न सकिएन भने अब त्यसले पनि आफ्नो गति लिन सक्ने अवस्था छैन, उहाँहरूलाई पनि त्यो अर्को समस्या छ।
हो
प्लस उहाँहरू टुर पनि हुन सक्नुहुन्छ, तर त्यसको लागि काठमाडौँ, पोखरा, लुम्बिनी टुरिस्टिक हबहरूमा जान सक्ने गतिविधिको हुनको लागि त टुरिस्ट त पहिला आउनु पर्यो, त्यसमा उहाँहरू पनि प्रभावित हुन सक्नेछ।
हो
अब राफ्टिङ स्पेसलाइजमा नारा छ, त्यसमा पनि जलयात्रा गतिविधि हुन सक्यो भने नै नारा पनि अथवा राफ्टिङका साथीहरू पनि बाँच्न सक्ने भयो।
हो हजुर
अब रेवान भनौँ, अब हामी रेस्टुरेन्ट व्यवसायी साथीहरू हुनुहुन्छ, बढी पर्यटक आउन सक्यो भने रेवान अथवा रेस्टुरेन्ट चल्न सक्ला, यदि भएन भने त्यो किसिमले पनि धक्का लाग्ने अवस्था चाहिँ हामीले देखेका छौँ।
हो
अब एक्सपिडिसन अपरेटर EOA भन्छौँ हामी होइन, हिमाल चलाउने साथीहरू हुनुहुन्छ, यदि विदेशी पर्यटकहरू नै आउन सकेन भने हिमाल चढ्ने गतिविधि नभएपछि र यो फेरि ठुलो एउटा गभर्मेन्टलाई ट्याक्स तिर्ने एउटा जुन माउन्टेनियरिङ हो यसमा पनि धक्का लाग्नेछ।
हो हो
प्लस अब कुनै न कुनै अवस्था हाम्रा टुरिस्ट गाडीहरू छन् काठमाडौँ पोखरा बस्ने, ती एनटिभिएका साथीहरूलाई पनि समस्या पर्ने देखिन्छ।
हो
र हाम्रो कार भ्यान भन्ने जुन अब एनटिभिएको जुन कार भ्यान बसका साथीहरूको ठुल्ठुलो लगानी छ, करोडौँ करोडौँको लगानी छ, यदि टुरिस्टै बोक्न पाइएन अथवा पर्यटकीय गतिविधि गर्न पाइएन भने त्यसमा पनि उहाँहरूलाई पनि ठुलो नोक्सानी हुनेछ। र खास गरी बैङ्कका ब्याजहरू, होटल र यो एनटिभिए गाडीका साथीहरूलाई बढी उच्च रूपमा छ। र प्लस अब हामी जस्तो अरू अपरेटरहरूलाई पनि यसले पनि प्रभाव पार्ने देखिन्छ नै। र अप्रत्यक्ष रूपमा मैले भनिहालेँ, बैङ्कलाई समस्या, मिडियालाई समस्या, कृषकलाई समस्या होइन, दायाँ बायाँ अप्रत्यक्ष रूपमा सबैलाई चाहिँ समस्या छ।
हजुर, सबैलाई समस्या
यो टुरिज्म भने सबै चाहिँ इन्टरलिङ्क छ, त्यसले गर्दा सबैलाई चाहिँ एउटा प्रभावित पार्ने वातावरण सिर्जना भएको अवस्था हामीले देखाएको छौँ।
हो। अहिलेकै यो सन्तास जारी नै रह्यो भने हिमाल आरोहणमा आउनेहरूले पनि आरोहण रद्द गर्ने स्थिति सम्भावना देखिन्छ होइन अहिले?
होइन, त्यसमा हामी ओरिड छौँ। अहिले हामीलाई आज मात्र पनि एउटा मिटिङ भएको थियो एक्सपिडिसन अपरेटर एसोसिएसन, र हामीले डिजी सही पर्यटन विभागसँग पनि एउटा हाम्रा मागहरू राख्न गयौँ।
हजुर हजुर हजुर
इनकेस 350 भन्दा कम पर्यटकहरू सगरमाथाको आरोहण गर्न आयो भने त्यहाँ रोपहरू चाहिँ फिक्स गर्नुपर्छ, त्यसको कस्टहरू हाई हुन्छ। यदि हामीले लिने पर्ने फिक्स पैसाले धान्न सकेन भने नेपाल सरकारले चाहिँ अलिकति सहयोग गरिदिनु पर्ने अनुरोध गरेका थियौँ हामीले होइन।
हजुर।
अब यसमा ओरिड नै छौँ, विदेशी पर्यटकले क्वेसन गरे गरे हुनुहुन्छ होइन। यो अवस्थामा यदि समस्या बढी जटिल रूपमा आयो भने त डेफिनेटली हामीलाई समस्या हुन्छ। त्यो पनि क्लाइम्बिङ गइसक्यो मानुस, यो समस्या बाटोमा गएर चाहिँ देखियो भने हेलिकप्टर रेस्क्यु गरेर ल्याउनु पर्ने हुन्छ, अथवा हाम्रा कामदारहरू सबैलाई समस्या पर्न सक्छ। त्यो अवस्थामा तपाईँको सेफ्टी एन्ड सेक्युरिटीलाई पनि हेर्नुपर्ने अवस्था छ। यो जटिल अवस्थाहरू सिर्जित भइरहेछ, तैपनि अब हामीसँग अन्य विकल्प नहुँदा अवस्था हेर्नुपर्ने अवस्था छ।
अहिले कति अब अलिअलि त पर्यटक आइरहेका छन् नि होइन? होइन
होइन, अलिअलि आएको छ तर एकदमै न्यून अवस्थामा छ। यो अवस्थाले हाम्रा पर्यटन व्यवसायहरू टिक्न सक्ने अवस्था छैनन् होइन।
छैन।
यो भनेको साधारण अब बिहान बेलुका तपाईँको अब अर्को अर्थ नलाइकन हेर्दाखेरि के बिस्कुट पानी खाने अवस्था हो भन्दा फरक नपर्ला।
जस्तो अब बढी पर्यटक त चिन र भारतबाट आउने हो हाम्रो। अब चिनिया नाकाहरू पनि बन्द छन्, भारतीय नाकाहरू बन्द त छैनन्, तैपनि अलिक कम मान्छेहरू आइरहेको अवस्था छ अहिले। अब के होला त अजितज्यू?
अब हामीले चिनमा मात्रै कोरोना भाइरस सुरु हुँदा हामीले चाहिँ के सोचेका थियौँ र नेपाल सरकारलाई भनेका थियौँ भने हिजो चिनका पर्यटकहरू नेपाल आउँदा नआउँदा पनि नेपालको टुरिज्म राम्रो तरिकाले चलेको थियो, हामी अप्सनल मार्केटमा जानुपर्छ भनेर हामीले सजेस्ट गरेका थियौँ र त्यसको गतिविधि पनि भएको थियो।
हजुर, हो, चलेको थियो, हो, हजुर
अस्ट्रेलिया लगायत अथवा इन्डियामा अलिक बढी प्रमोट गर्ने, अहिले भएभन्दा बढी प्रमोट गर्ने, अस्ट्रेलिया अरेबियन कन्ट्रीहरू अलिक बढी गएर त्यो चिनको पर्यटकलाई रिप्लेस गराउने प्लानमा थियौँ।
हजुर।
अब फेरि चिन हुँदै चाहिँ फेरि अन्य देशहरूमा चाहिँ यो समस्या सर्दै गएपछि फेरि अरू पर्यटक पनि ल्याउनु नहुनेतिर हामी डाइभर्ट हुनुपर्ने स्थिति आयो होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ अब वास्तवमै भन्दाखेरिमा चाहिँ अब वेट एन्ड सी भन्दा अरू विकल्प देखिए अवस्था छैन।
अहिले यहाँहरू भने पर्ख र हेरको अवस्था र अलिकति लामो समयसम्म यो त्रास गइराख्यो भने यो नेपालको पर्यटन क्षेत्रमा निकै निकै ठुलो प्रभाव पर्छ र त्यसको असर नेपालको राष्ट्रिय अर्थतन्त्र, कुल राष्ट्र उत्पादनमा पनि यसको प्रभाव देखिन्छ, होइन?
एकदमै हजुर, होइन, एकदमै यदि यो एकदमै यो अर्थमा खास गरी के हो भने लामो समयसम्म यदि पर्यटक आउन सकिएन भने देखिरहनुपर्छ हाम्रा ठुला ठुल्ठुला चेन होटलहरू पनि छन्, थुप्रै नयाँ होटल खोलेका छन्। पोखरामा यहाँले देख्नुभयो भने छ,
ठुलो ठुलो लगानी छ। अब काठमाडौँ र बाहिर पनि 5 तारे होटेलदेखि अझ हो
अब पोखरामा हेर्नुहोस् एका एक होटल खोलेका छन्, यति मजा राम्रा राम्रा ठुल्ठुला होटल खोलेका छन् होइन।
हो
त्यो सबै आफूसँग पैसा भएर मात्रै होइन, बैङ्कको लोनमा छन् धेरै होइन। त्यति राम्रो राम्रो होटलहरू खोलेका छन्, एउटा जुन इन्करेजिङ तरिकाले चाहिँ एउटा एक्साइटमेन्टले खोलेका छ।
हजुर
यदि यो अवस्थामा नेपाल सरकारले अड्याउन सकेन भने अब ब्याङ्कले प्रेसर गरेर पैसा तिर्नुपर्ने, अब एभ्री मन्थ तिर्नुपर्ने, त्यो बेला तिर्न सकेन र ब्ल्याक लिस्टमा पऱ्यो भने त्यो साथीहरू त तपाईँको डाइभर्ट हुनुपर्ने अवस्था आयो।
हजुर हो
आफ्नो बिजनेस छोडेर गएपछि त अब त्यसको फेरि त्यही किसिमको होटल खोलेर त्यही इन्करेज लिएर अथवा त्यही एक्साइटमेन्ट लिएर त फेरि बिजनेस गर्नतिर ती साथीहरू फर्किन्नन्। त्यस कारणले नेपाल सरकारलाई हाम्रो अनुरोध भने के हो भने सबै पर्यटन व्यवसायलाई अड्याउन सक्ने प्लानिङ र सहयोग गर्नतिर चाहिँ उत्प्रेरित हुनुपर्छ भन्ने नै छ।
हजुर। जस्तो जुन नेपालमा जुन हिंसा थियो, अब माओवादी युद्ध थियो, त्यति बेला पनि पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव पर्यो। राजधानी लगायत अन्य केही स्थानमा पनि होटलहरू बन्द भए त्यति बेला पनि।
भन्नु
तर अहिलेको जस्तो त्यति बेलाको स्थिति थिएन। धेरै यी पर्यटन व्यवसायीहरू बन्द हुने, होटलहरू अथवा यहाँहरूका जस्ता एजेन्सीहरू बन्द हुन सक्ने खतरा पनि देखिन्छ नि, होइन?
एकदमै।
अब त्यसलाई कमसेकम यहाँले भने जस्तो बिस्कुट र पानी, भोकै नबस्ने, बिस्कुट र पानीसम्म खाने किसिमले अलि परिचालन गर्न, अलि आन्तरिक रूपमा प्याकेज टुरहरू जस्तो पदयात्राको यो सञ्चालन गर्न सक्ने स्थिति देखिन्छ यहाँहरूको अध्ययन छ यसमा?
अब पदयात्राको कारणै चाहिँ हामी पदयात्री व्यवसायी चाहिँ नेपाली साथीहरू चाहिँ ट्रेकिङै गएर चाहिँ हामी टिक्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्दैन है, आफै जान्छन् हो, त्यो छँदैछ, तैपनि
किनभने आफै जान्छन्, अब विदेशी पनि आफै जाने स्थिति छ ट्रेकिङ एजेन्सीमा, यहाँहरूको जस्तो एजेन्सीमा नआइकन पनि आफू आफू पनि जान सक्ने स्थिति छ।
छ
हजुर, अनि नेपालीहरू त अझ हजुर
हो। खास गरी हामीलाई मुस्ताङ, डोल्पा, कञ्चनजङ्घा, हिमाल चढ्ने, आरोहण गर्ने विभिन्न गतिविधिले कम्पनी जोइन हुने कारणले गर्दा हामी अडिरहेको हो।
हजुर हजुर
अब होइन भने त प्रशस्त नेपालीहरू पनि आफै पदयात्रामा गइरहनु भएको छ होइन, नेपालीहरू त अब आफै जानुहुन्छ, त्यही कारण हामी पदयात्रा व्यवसाय चाहिँ त्यसले टिक्दैनौँ, तर होटलहरू टिक्न सक्छ, अब एयरलाइन्सहरू टिक्न सक्छ, रेस्टुरेन्टहरू टिक्न सक्छ, ट्रान्सपोर्ट गाडीहरू होइन त्यो टिक्न सक्ने अवस्था चाहिँ देखिन्छ।
गइरहनु भएको छ, उहाँहरूलाई कुनै बन्देज छैन। हजुर, रेस्टुरेन्टहरू टिक्न सक्छ। हजुर
कमसेकम हामीले एउटा एसोसिएसनको हिसाबले मैले अध्यक्षले बोलिरहँदा के हो भने कमसेकम ती गतिविधिहरू पनि गरियो भने कमसेकम कहीँ न कहीँ राहतको गतिविधि हुनसक्छ भन्ने हाम्रो बुझाइ छ।
हजुर
किनभने गाडी प्रयोग गरे पनि काठमाडौँ पोखरा जानु होला, लुम्बिनी जानु होला, कतै न कतै जानु होला, प्लेन कतै उड्नु होला होइन।
हजुर।
अब अलिकति पैसा भएको अब व्यवसायी साथीहरू हेलिकप्टरबाट पनि हिमाल हेर्नु होला।
तर जुन सरकारले भनिराखेको छ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने, बाह्य प्रवर्धन सकिएन।
हजुर,
नेपाल भ्रमण वर्ष 2020मा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने भनिराख्नु भएको छ। तर यो एउटा आशंकाको बिचमा, त्रासको बिचमा मान्छेहरूको क्रय शक्ति पनि बढ्न सक्ने स्थिति छैन र उनीहरूले खर्च गर्नमा पनि विचार गर्नुपर्ने स्थिति, यसमा पनि त चुनौती देखिन्छ।
त्यति सजिलो छैन।
त्यति उहाँहरूले भने जस्तो त्यहाँ
यो अर्थमा पनि ती डोमेस्टिक साथीहरू पनि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि इकोनोमिक मुभमेन्ट गर्नको लागि उहाँहरूको पकेटमा पैसा हुन सक्ने स्थिति चाहियो।
हजुर चाहियो।
अब कस्ता किसिमको पर्यटक, डोमेस्टिक पर्यटकलाई हामीले मुभमेन्ट गर्दैछौँ होइन।
हो
हामीसँग अब यो पर्यटकीय विदेशी पर्यटक हिसाबले पनि धेरै मुभमेन्ट छ होइन।
हो
त्यो मुभमेन्ट छप्प हुन सक्यो भने अब हामीले देखेका छौँ सरकारी कर्मचारीहरूको तलब कुन अवस्थामा छौँ अथवा अन्य साथीहरू कुन अवस्थामा हाम्रा इकोनोमिक मुभमेन्ट छौँ।
हो
एकजनाको आम्दानीले पाँचजना मान्छे चाहिँ घरमा बसेर खानुपर्ने अवस्था छ।
हो
अब कस्तो किसिमको ट्राभलिङ हुनसक्छ, थोरै पर्सेन्टमा 1-2%, 5% हुनसक्ला, तर हामीले खोजेको मुभमेन्ट चाहिँ फेरि अपेक्षाकृत रूपमा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, यसको सम्भावना पनि
अब हुन त तपाईँको 8 लाखभन्दा बढी पर्यटक भएर हामी नेपालीहरू विदेश घुमेका रहेछौँ होइन।
हो।
12 लाख टुरिस्ट हामीले ल्यायौँ भनेका छौँ, 8 लाख त नेपाली फेरि हामी विदेश घुमेका रहेछौँ। अब त्यही किसिमको चाहिँ
अहिले त पैसा खर्च गरेर ब्याङ्कक, कुआलालम्पुर, बाली, सिङ्गापुर जाने नेपालीहरू भए, निकै क्रय शक्ति भएका नेपालीहरू, तर त्यो एउटा सामान्य अवस्थामा हुनसक्छ
हो। तर होइन, मलाई हजुरलाई अहिले मैले इन्टरप्ट गरेँ, यो मात्रै अवस्था होइन। अब हामीले हाम्रै अगाडि देखेको हिमाललाई हामीले त्यति महत्त्व दिएका छैनौँ अथवा एक ठाउँको डाँडा काँडालाई हामीले वास्ता गरेका छैनौँ।
छैन।
हामीले त विदेश हेर्न खोज्यौँ, विदेशी नेपालमा आएर हिमाल हेर्नु भए जस्तै हामी पनि ठुल्ठुला घरहरू अथवा समुद्रहरू अथवा विकास के रहेछन्, त्यो देशको अवस्था के रहेछ, त्यो किसिमले हामीले घुमेको हो नि त होइन।
हजुर हो
बाहिरी अनुभव लिनको लागि नै एज अ टुरिस्ट भएर हामी गएका छौँ होइन।
हजुर
हाम्रा प्याकेज बजेटिङहरूलाई पनि हामीले म्यानेज गरेर विदेशी चाहिँ गतिविधिहरू हेर्न गएको हो। अब त्यही किसिमको टुरिस्टहरू फेरि नेपालको डाँडाकाँडामा जान्छ अथवा विभिन्न गतिविधि हिँडिदिन्छ भन्नेमा चाहिँ म फेरि 100% चाहिँ विश्वस्त छैन।
हजुर हजुर
तर केही पर्सेन्ट होइन, अब अलिकति राम्रा ठाउँहरूमा जाने अथवा डाँडाकाँडा हेर्ने, हुन त अहिले डाँडाकाँडामा पनि हरेक किसिमको राम्रा होटलहरू खुलिसकेको अवस्था छ होइन।
हो हो।
त्यो अवस्थामा पनि अब हामीले ती किसिमका गतिविधिहरू हुन सक्लान्, तर जुन हामी विदेश घुम्नको चार्मिङ अथवा एक्साइटमेन्टले जान चाहन्छौँ त्यही किसिमको चार्मिङले नेपाल सबै ठाउँमा घुम्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर पनि घुम्नुभयो भने नेपालको इकोनोमी केही न केही रूपमा एउटा बुस्ट हुनेछ र एक ठाउँको पैसा अर्को ठाउँमा जानेछ
अब अहिले हजुर, अब अहिले त कोरोना भाइरसको त्रास भयो होइन अध्यक्षज्यू? अरू सामान्य अवस्थामा पनि त्यति नेपालको पर्यटन व्यवसाय त्यति सहज रूपमा अगाडि निजी क्षेत्रले त्यति सहज अनुभव नगरेको देखिन्छ के भन्छ?
होइन। अब म आफू व्यक्तिगत रूपमा र मभन्दा धेरै अग्रज व्यवसायीज्यूहरूले अझ धेरै समस्याहरू भोग्नुभयो होला।
हजुर हजुर
म आफैले सुरु गरेपछि पनि इन्डियन एयरलाइन्सको हाइजेकिङबाट सुरु भएको थियो होइन।
हजुर।
त्यसपछि अब राजदरबारको घटनाक्रम आयो, माओवादी समस्या आयो, नेपाल बन्दका विभिन्न घटनाक्रमहरू हाम्रा भए होइन। अब यो विभिन्न घटनाक्रमको क्रममा चाहिँ पर्यटन, नेपालको पर्यटनले चाहिँ जहिले पनि समस्या चाहिँ भोगेको अवस्था नै हो होइन। समस्या विहीन भएर बसेको अवस्था छैन। तर पनि अहिले कोरोना भाइरस आइरहँदा अब अहिलेको समस्या महत्त्वपूर्ण भयो। जुन विगतका समस्याहरू हामीले झेलेका थियौँ त्यसलाई हामीले केही हदसम्म बिर्सिँदै गएको अवस्थाले गर्दा त्यति ठुलो थिएन कि जस्तो लाग्थ्यो। किनभने 2000
अहिलेको तुलनामा त धेरै ठुलो देखिएन।
होइन माओवादी समस्या, अब मैले यहाँलाई जानकारी गराएँ, माओवादी समस्या चरम उत्कर्षमा हुँदा करिब करिब 10 वर्षको समयमा अमेरिकन पर्यटकले त पाइलै टेकेन नेपालमा।
2000 हजुर
अलिअलि माउन्टेनियरिङहरूले चाहिँ माउन्टेन गर्न गए, त्यही किसिमले चाहिँ पर्यटकहरू आगमनको रूपमा बसेर अलिअलि पर्यटनको चाहिँ एउटा अवस्था रहन सक्यो र धेरै पर्यटन व्यवसायहरू त तपाईँको डाइभर्ट भएर हिँड्नु छोड्नुभयो।
हो
धेरै हाम्रा युवा साथीहरूले चाहिँ आफ्नो रोजगारी विहीन भएर विदेशतिर लाग्नुभयो, पलायनै हुनुभयो होइन।
हो
यो अहिले पछिल्लो पिरियडमा त हामी रिभाइभ भएर आएको, हामी केही कम्पनीहरू अड्न सक्यौँ र त्यो कम्पनीबाट पनि थप कम्पनीहरू चाहिँ अहिले उत्पादित हुँदै आयो अथवा एक्स्ट्रा होटल अथवा रेस्टुरेन्ट अफिस खुल्दै गएको अवस्था हो।
हो
त्यो फेरि रिभाइभ हुँदै आयो, रोजगारी सिर्जना हुँदै नयाँ नयाँ ट्रेनिङहरू सुरु गर्दै आयो। यो पहिलाको त्यो मेन पावरहरू धेरै तपाईँको डाइभर्ट भएर गइसक्नुभयो, नयाँ नयाँ मेन पावरहरू हामीले विकास गर्दै आयो होइन।
हो।
यो अर्थले नै नेपालको पर्यटनले चाहिँ धेरै लामो समयदेखि समस्या झेल्दै आयो, तर पनि अब रिभाइभ भएर एकदमै राम्रो अवस्थामा हामी जाने र नेपालको इकोनोमिक ग्रोथ हुने अवस्थामा छौँ
2019मा त नेपाल आउने पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि भयो।
एकदमै हो। त्यही कारणले पनि नेपाल सरकार एक्साइटिङ भएर नै हुनसक्छ, भिजिट नेपालका कुराहरू आयो, हामी पर्यटन व्यवसायहरू पनि अलिक बढी उत्साहित भयौँ, धेरै लगानीहरू बढायौँ, हामी नेपालमै रोजगार सिर्जना गर्नुपर्छ भनेर गाउँ टोल प्रदेश केन्द्र सबै हामी लाग्दै गयौँ।
20 लाख पर्यटक भित्राउने भन्यो। हजुर
तपाईँले देखिरहनु भएको छ हरेक टोलदेखि हरेक डाँडाकाँडादेखि आज पर्यटन पर्यटन भन्दै प्रचार प्रसारमा अगाडि बढिरहनु भएको छ। हिजो हामी पर्यटन व्यवसायले मात्रै पर्यटन भन्थ्यौँ, आज सरकार गाउँ टोल प्रदेश समूह सबै आज पर्यटन भन्दै आउनुभएको अवस्था छ।
हजुर।
यसले के देखाउँछ भने पर्यटन सम्बन्धी अलिक बढी चासो लिएको, पर्यटनको महत्त्व बुझ्न खोजेको, पर्यटनको भ्यालु आवश्यक छ भनेर चाहिँ हामीले चाहिँ याद गर्दै जान सकेको अनुभूति दिन्छ।
जस्तो अध्यक्षज्यू, एउटा यहाँले भन्नुभयो जस्तो अब यो एउटा निकै संवेदनशील क्षेत्र हो, सफ्ट, सानोतिनो घटनाले पनि ठुलो प्रभाव पार्न सक्ने अवस्था छ। यसलाई अब अहिले 20 लाख पर्यटकहरू आयो भने त हाम्रा सुविधाहरू त बढाउनै पर्यो, तर सुविधाहरू बढाउने क्रममा विमानस्थलको अभाव सबभन्दा ठुलो छ। अहिले पनि 1-1.5 घन्टा त्रिभुवन विमानस्थलको आकाशमा विमान उडाइराख्नुपर्ने, ल्यान्डिङ गर्ने अनुमति नपाउने, ल्यान्डिङ गर्ने स्थान नहुने अवस्थामा यी निजी क्षेत्रले जसरी लगानी गरिराखेको छ, खास गरी ठुला ठुला होटेलमा, यो विचार गरेर लगानी गरेको देखिन्छ अध्यक्षज्यू?
अब उहाँहरूले एनालाइसिस गरे त सही नै थियो।
छैन?
यो अर्थमा थियो कि पर्यटकहरूको आगमन नेपालमा बढ्दैछ, अब राजनीतिक स्थिरता हुँदैछ, पर्यटकहरू नेपालका हिमाल भएसम्म विदेशी पर्यटकहरू आउँछन् होइन। हामीसँग सुन्दर डाँडा पाखा अब वन जङ्गल नदी नाला छँदैछ होइन, यो त मासिने अवस्था छैन होइन।
छैन।
त्यो कारणले गर्दाखेरि बढी पर्यटक आउनुहुन्छ भन्ने उहाँहरूको अपेक्षा हो र लगानी गर्नुभएको पनि सही नै थियो, नभए होइन।
हजुर
अब यो त प्राकृतिक विपद भनौँ अथवा यो बाई एक्सिडेन्टली हुने यो घटनाक्रमले गर्दा मात्रै यो सिर्जित भएको हो। यहाँले देख्नु भएको छ धेरै चेन होटलले उहाँहरूले आफ्नो बिजनेस स्टडी गरेर नेपालमा सुरु गर्नुभएको हो होइन।
हो
अब हामीले चाहिँ त्यति स्टडी गर्न सकेनौँ होला, तर चेन होटल भन्ने त इन्टरनेसनल रूपमा सबै स्टडी गरेर हामीलाई नाफा हुन्छ कि हुँदैन, छ कि छैन, भविष्य के छ भनेर आउनुभएको हो।
होइन। त्यो अर्थले पनि नेपालको टुरिज्मको भविष्य थियो नै र छ नै। हाम्रा डाँडाकाँडाहरू एक किसिमको सुनको रूपमा तुलना गर्दा अत्युक्ति नहोला, तर त्यो सुनलाई हामीले गहनामा परिणत गर्नुपर्ने, सुन्दर गहनामा चाहिँ हामीले चाहिँ लाउँदाखेरिको जुन एउटा सुन्दर गहना हाम्रा गहना हुनसक्छ सुनलाई कन्भर्ट गर्दा, होइन, त्यही किसिमको हाम्रा डाँडा पाखा नदी नाला वन जङ्गललाई चाहिँ कन्भर्ट गर्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा हामी त्यो परिणत गर्ने पक्षमा हामी त्यसको तर्खरमा हामी लागिरहेको अवस्थामा थियौँ, होइन। अब त्यो त तर त्यो किसिमबाट हामीले पाउन सकेनौँ, होइन। अब यो त्यो दुर्भाग्य भनौँ अथवा परिस्थिति सिर्जित भनौँ अथवा नेपालको लागि चाहिँ एउटा ब्याड लक भनौँ अथवा भिजिट नेपालको एउटा जुन एउटा थिङ्क ट्याङ्क सुरु भएको अवस्थादेखिबाट नै अलिकति अप्ठ्यारो अप्ठ्यारो अवस्था सुरु हुँदै आएको थियो, होइन। अब भिजिट नेपाल घोषणा हुँदा पनि राम्रोसँग स्टडी गर्न सकिएन, होइन, आवश्यकता थियो तर पनि स्टडी गर्न सकिएन,
भिजिट नेपाल सुरु हुने बेलामा सरकार र निजी क्षेत्र बिचको सहकार्य पनि त्यति भएन।
त्यति राम्रोसँग छलफल पनि हुन पाएन।
भ्रमण वर्षको तयारी निकै नै अपुग जस्तो भएको निजी क्षेत्रले महसुस गर्यो र देखियो पनि, संयोजन हुन सकेको त्यति देखिएन। र यो अवस्थामा अब सरकारको तयारी जुन पर्यटन प्रवर्धनका लागि, यो क्षेत्रको विकासका लागि सरकारले चाल्नुपर्ने भूमिका अझै अझै बढी अपेक्षा गरिएको छ नि, होइन?
हो, एकदमै। अनि त्यो अवस्थामा इन्फ्रास्ट्रक्चर हामीसँग प्राइभेट सेक्टरसँग अलिक गहिरो छलफल मात्रै गरेको भए हामीले सजेस्ट गर्न सक्थ्यौँ, यो वर्ष यसरी घोषणा गरौँ, हाम्रा आवश्यकता यो हुन्, पर्यटकलाई यो चाहिन्छ, होइन, पर्यटकको अपेक्षा यो हो भन्ने बुझ्नु जरुरी थियो।
हजुर हजुर
हामीले जहिले पनि पर्यटन र पर्यटक भन्ने के हुन्छ भने एकोमोडेसन, एट्र्याक्सन र एक्सेस, 3A भन्छ होइन, एकदमै महत्त्वपूर्ण।
हो
त्यसपछि सेफ्टी, सेक्युरिटी, हस्पिटालिटी विविध चिज त छँदैछ, तर यो तिनवटा चिजलाई मेजर ध्यान दिनु पर्थ्यो र पर्छ। हामीले बुझिया पर्यटन, म पनि धेरै देश घुमेको अनुभवमा यी चिजहरू एकदमै आवश्यक हो। तर नेपाल अब हामीसँग एट्र्याक्सन छ, एक्सेस छैन, होइन। अब एक्सेस पुग्यो, एट्र्याक्सन छैन, अब एट्र्याक्सन एक्सेस सबै पुग्यो, एकोमोडेसन छैन, होइन।
एक्सेस छैन। हो,
यस्तो किसिमबाट पर्यटनको विकास हुन सक्दैन। हिजोको पर्यटन होइन नि,
पूर्वाधारहरूको खास अभाव अहिलेको ठुलो समस्या
एकदमै हामीले के बुझ्नु जरुरी छ भने हिजोको पर्यटन होइन, अब आजको पर्यटन अनुसार जानु पर्यो।
हो।
हिजोको पर्यटन, हिजोको पर्यटक, हामीले हिमाल चढाउँदा क्लाइम्बिङ गाइड पठाउँदा हातको भाउ लाएर हिमाल चढाउँथ्यो। अब आज ती पर्यटकले के खोज्छन्? एक्सपर्ट, एक्सपिरियन्स भन्छ। इङ्ग्लिस बोल्ने पर्फेक्ट गाइड पनि चाहियो, त्यो हिमालको टुप्पोमा पुगेको अनुभवी गाइड पनि चाहियो।
हो,
अब यस्तो किसिमको गाइड खोजे, हिजो हातको भाउ लाउँदा चल्थ्यो, अब आज त्यसरी व्यापार गरेर हामीले भएन नि।
हजुर
भनेपछि त्यस्तो किसिमको मेन पावर पनि हामीले उत्पादन गर्न सक्नु पऱ्यो, होइन।
हजुर
र त्यस्तो एक्सपिरियन्स भएको इङ्ग्लिसदेखि सबै गाइडहरू म्यानेज गर्नु पनि सक्नु पऱ्यो।
हो
अनि बिजनेसको मुभमेन्ट र पर्यटक नआयो भने कसरी एक्सपिरियन्स एक्सपर्ट बनाउने? उसलाई एक्सपिरियन्स बनाउनको लागि हिमाल पठाउनु पऱ्यो, पर्यटक नआयो कसरी हिमाल पठाउने, होइन। एक्सपर्ट हुनको लागि पनि त इङ्ग्लिसदेखि बोल्नेदेखि विभिन्न भाषागत गाइडहरूको ट्रेनिङ दिनु पऱ्यो।
हो
त्यो किसिमको गेस्टहरू कुन किसिमको आउँछ, इटालियन भाषाको चाहिँ गेस्ट आउनुभयो, अब उसलाई हिमाल चढाउनु पऱ्यो, इटालियन भाषाको चाहिँ गाइड चाहियो। अब आउने बित्तिकै भोलिपल्ट त इटालियन भाषा सिकाएर हिमाल लान सकिन्न, त्यसलाई भाषागत गाइडहरूको पनि हामीलाई आवश्यक छ।
हो।
भनेपछि अहिले एकदम हाम्रो बिजनेस र अहिलेको समय एकदम टफ अवस्थामा छ। यो अवस्थामा हामीले एकदम ध्यानपूर्वक नेपाल सरकारलाई अनुरोध गरेका छौँ।
पहिलेको जस्तो सरल छैन यहाँले भन्नुभएको थियो नि, डाँडा देखायो, हिमाल देखायो।
एकदमै एकदमै हिजो हामीले, म आफै एज अ ट्रेकिङ गाइड हुँदा विदेशीले के गर्थ्यो भने यो होटलमा बस हुन्छ, यो रुममा बस हुन्छ, यति घन्टा हिँड्ने हुन्छ, यो हिमाल रङ इन्फर्मेसन दिएको छ हिमालको भने पनि त्यसैलाई तपाईँको स्वीकार यस यस भन्थ्यो।
हजुर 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 हुन्छ, हजुर
आज हामी गाइड पछाडि पछाडि, विदेशी पर्यटक अघि अघि छ। हामीले अहिले गाइडले भने विदेशी पर्यटक टेर्दैन, किन अलरेडी इन्फर्मेटिभ भएर आयो, इन्टरनेटले पनि विदेशीहरूलाई इन्फर्मेसन दिइसक्यो।
हो हो
अब हाम्रो गाइडले राम्रोसँग इन्फर्मेसन पढिसकेको अवस्था छैन, हामीले पढ्नुभन्दा अगाडि विदेशीले पढिसक्यो, होइन।
हो
अनि गाइड पछाडि पछाडि, गेस्ट अघि अघि भयो। यो कारणले गर्दा गेस्टभन्दा गाइड अघि अघि हुनको लागि हामीले भाषागत गाइडदेखि एक्सपर्ट र एक्सपिरियन्स गाइडहरू बढीभन्दा बढी उत्पादन गर्नुपर्ने हाम्रो च्यालेन्ज छ, होइन।
हो
यो अवस्थाबाट हामी अहिले जकडिरहेको पनि छौँ र हामीलाई जुन ऊर्जा एउटा आइरहेको थियो, यो कोरोना भाइरसले अलिकति डिस्करेज बनाएको अथवा अलिकति नर्भस बनाएको अथवा विदेशीहरूलाई पनि अब कसरी हामीले सर्भिस दिने, के भन्ने, नेपाल आऊ भन्ने कि नआऊ भन्ने कि, होइन, अब यस्तो अवस्था छ भनेर चाहिँ हामीले रोक्ने कि होइन, नरोक्ने कि, अब रोकौँ यहाँ इकोनोमिक मुभमेन्टमा समस्या पर्छ, होइन, नरोकौँ फेरि तपाईँको सेफ्टी र सेक्युरिटीलाई पनि हेर्नुपर्नेछ।
हो हेर्नु पऱ्यो।
यस्तो दुविधामा हामी अहिले हिँडिरहेको अवस्था छ।
अहिले एउटा आशंकाको स्थिति छ। यो लामो समयसम्म यो जारी रह्यो भने पर्यटन क्षेत्र निकै नराम्रोसँग नकारात्मक प्रभाव पर्छ। अलि छोटो भयो र अलिकति विश्वासको स्थिति आयो भने अहिले क्षति भए पनि फेरि बिस्तारै यसलाई आफ्नो गति लिएला भन्ने एउटा आशा छ, होइन? होइन अध्यक्ष, हामी त्यही आशा गरौँ।
होइन, अहिले हामी आशैमा हिँडिरहेछौँ, किनभने अझै हामी केही समय आशामा जान सक्ने अवस्था छँदैछ होइन।
हजुर, छ छ
त्यस कारणले गर्दा अब विचलित अवस्थामा छैनौँ, कुन अवस्थामा पनि विचलित हामी हुँदैनौँ भने मलाई के याद छ भने 2005मा मैले अघि नै पनि जोडेँ, माओवादी समस्या चरम उत्कर्षमा हुँदा पनि बेल्जियम जस्तो सुन्दर देश, इकोनोमीको उच्च रूपमा भएको युरोप, त्यो देश छोडेर नेपाल आएको।
विचलित हुनु पनि भएन। हजुर, हो
त्यो कारणले गर्दाखेरिमा हामीसँग नेपालमा सस्टेन हुने धेरै आधारहरू छन्। पर्यटनबाट अलिक छिटो रूपमा चाहिँ आर्थिक गतिविधिमा चाहिँ हामीले अलिकति गति लिन सक्थ्यौँ। त्यो कारणले पर्यटन भनिरहेको अवस्था हो। छिटो र धेरै पैसा आम्दानी गर्न सक्ने, कम लगानीमा पनि गर्न सक्ने, होटल र ट्रान्सपोर्टदेखि बाहेक अन्य लगानी भनेको हाम्रो कमै हुन्छ। हाम्रो आफ्ना प्याकेजिङहरू, आफ्ना आइडियाहरू होइन, आफ्ना कन्सेप्टहरू दिएर चाहिँ आम्दानी गर्ने क्षेत्र र उद्योग अथवा व्यवसाय भएको कारणले गर्दा अब हामी सबै पर्यटन व्यवसायहरूले यो कुरो बुझ्या पनि छौँ र अडिन्छौँ र अब आशा गरौँ छिट्टै यो समस्या समाधान हुनेछ र नेपालको टुरिज्मले नयाँ गति, नयाँ यो एउटा स्पिरिट र नयाँ सोचका साथ अगाडि बढ्नेछ र नेपालमा चाहिँ टुरिज्मबाट नै इकोनोमिक ग्रोथ भएर नेपाल र नेपालीको केही न केही रूपमा चाहिँ एउटा भविष्य कोर्नेछ भन्ने मलाई लाग्छ।
हस् हस् अध्यक्षज्यू, हामी पनि त्यही आशा गरौँ। नेपालको आर्थिक विकासको तीनवटा जुन महत्त्वपूर्ण मेरुदण्ड मानिएको छ त्यसमध्येको एउटा पर्यटन क्षेत्रमा जुन अहिले त्रास देखिएको छ यो हटोस्, कोरोना भाइरस यो नियन्त्रणमा आओस् र नेपालको पर्यटन क्षेत्रले फेरि पुरानै गति र त्योभन्दा राम्रो गति ल्याओस्, हामी त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको मिडिया मार्फत टान मेरा आफ्नो अनुभव र सिङ्गो पर्यटन र अहिले देखेको पर्यटनमा देखेको समस्याको बारेमा जुन भन्ने बोल्ने जुन मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।